NepalNews.com. News from Nepal as it happens.
एकीकृत माओवादीका नेता देवेन्द्र पौडेलले रेग्मी सरकारले मङ्सिरको पहिलो साताभित्र संविधान सभाको निर्वाचन गर्न नसके सरकारलाई विस्थापित गरिने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार राजधानीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै एकीकृत माओवादीका नेता पौडेलले मङ्सिर पहिलो साता निर्वाचन गर्न नसके सरकारको आयु समेत सकिने बताए। सरकारले निर्वाचनको मिति घोषणा नगर्दा निर्वाचन नगरी सत्ता लम्ब्याउने षड्यन्त्र गरिरहेको आशंका बढेको भन्दै चाँडोभन्दा चाँडो निर्वाचनको मिति घोषणा गर्न समेत माग गरेका छन्।
निर्वाचन नगरिकन हामीले अर्को तरिकाद्वारा देशलाई निकास दिने सम्भावना छैन। त्यसो भएको हुँदाखेरि छिटोभन्दा छिटो सरकारले संविधान सभाको निर्वाचनको मिति घोषणा गरोस् र अरू चाहिँ निर्वाचन सम्बन्धित पार्टीहरूलाई पनि सँगै लिएर जाने वातावरण बनाओस्। त्यसको निम्ति हाम्रो तर्फबाट के गर्नुपर्छ हामी तयार छौँ। त्यो नगरेर ढिलाइ गरियो भनेदेखि चाहिँ इतिहासमा अर्को चाहिँ कालरात्रिको चाहिँ सुरुवात नहोस्।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले एकीकृत माओवादीका नेताहरूका पछिल्ला अभिव्यक्तिले निर्वाचन नचाहेको होइन भन्ने आशंका बढाएको दावी गरे।
अहिले कता कता लाग्छ उहाँहरू फुटेको अवस्था छ, उहाँहरू फुटेको अवस्था छ। त्यसकारण उहाँहरूको हिजोको जुन तामझाम हो त्यो अहिले मुलुकमा परिस्थिति छैन। त्यसले गर्दा उहाँहरू कता कता हाम्रो जनमतमा हामी धेरै खस्केका छौँ, हामी के अरे धेरै अवस्थामा तल झर्छौँ कि भनेर समयमा चुनाव गराउन नखोज्नु भएको कि भन्ने आशंका पनि नेपाली जनतामा पैदा भयो।
उनले राष्ट्रपतिले कु गर्न खोजेका थिए भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पछिल्लो अभिव्यक्ति मङ्सिरमा पनि निर्वाचन नगराइने ग्रान्ड डिजाइन अन्तर्गत भएको आरोप समेत लगाए। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता रघुवीर महासेठले पछिल्ला गतिविधिहरूले एकीकृत माओवादी नै निर्वाचन चाहिरहेको छैन भन्ने आशंका सर्वत्र बढिरहेको जिकिर गरे।
भर्खरै एकीकृत माओवादी पार्टीमा विभाजन आएको छ, उहाँहरू कमजोर हुनुभएको छ, उहाँहरूले बढीभन्दा बढी समय लिएर फेरि एकीकृत हुन खोजिरहनु भएको छ। यति मात्र होइन, जति समय पाइयो भने त्यो बीचमा एमाले पार्टी फोड्ने, काङ्ग्रेस पार्टी फोड्ने, विभिन्न सामदाम भेद अपनाएर यी पार्टी कार्यकर्ताहरू नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने यो खेलमा माओवादीहरू रात दिन लागिरहनु भएको छ। र जबसम्म उहाँहरूले एमाले र काङ्ग्रेस कमजोर भएको छैन त्यो मूल्याङ्कनमा पुग्नुहुन्छ, त्यो बेलासम्म माओवादी साँच्चीकै एकीकृत माओवादी चुनाव चाहनुहुन्छ भन्ने मलाई चाहिँ शङ्का लागेको छ।
मङ्सिरको पहिलो साता निर्वाचन गर्न नसके मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले राजीनामा गर्नुपर्ने भन्दै सहमतिमा नआउने दलहरूलाई पाखा लगाएर भए पनि निर्वाचन गरिनुपर्ने बताए। संघीय समाजवादी पार्टीका उपाध्यक्ष रकम चेम्जोङले आफूहरू निर्वाचनको विरोधी नभएकाले सरकारले गरेको वार्ताको आह्वानप्रति सकारात्मक भएको भन्दै आफ्नो पार्टीसँग विचार मिल्ने दलहरूलाई समेटेर एकमुष्ट रूपमा सरकारसँग वार्ता गर्ने जानकारी दिए। वर्तमान राजनैतिक परिस्थितिका बारेमा विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.